जय मसीह अनि नमस्कार। पडकास्टमा स्वागत गर्न चाहन्छौँ। आज फेरि तपाईँहरूको माझमा पडकास्ट लिएर हामी उपस्थित भएका छौँ। आजको वचनको विषय दुईटा खराबी मबाट हटाइदिनुहोस्। आउनुहोस्, हामी यो समय वचन सुनेर आशिषित हुनेछौँ। हुन्छ, यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। पडकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। आज शुक्रबार। आजको वचनको विषय हितोपदेश 30 अध्यायको 7 देखि 9 पदबाट हामी हेर्नेछौँ। दुईटा खराबी मबाट हटाइदिनुहोस्। दुईवटा खराबी मबाट हटाइदिनुहोस्। हुन्छ प्रभु, धन्यवाद छ यो समयको लागि। हामी वचन सुन्नेछौँ। तपाईँका छोरा दासहरूलाई अनि यो सुन्ने हरेक तपाईँका प्रियजनहरूलाई पवित्र आत्मा तपाईँको वचनले उहाँहरूको जीवनमा सान्त्वना, आनन्द, शान्ति र रमाहटले प्रभु कार्य गर्नुभएको होस्। किनभने संसारको कुनै पनि थोकमा प्रभु यी शान्ति आनन्द हामी पाउन सक्दैनौँ। तपाईँबाट निस्किएको एउटा जीवित वचनले हाम्रो जीवनमा साँच्चै पनि कार्य गर्दछ। धन्यवाद छ यो समयको लागि। वचन सुन्नेछौँ। हामी सबैलाई अनुग्रह खन्याउनु भएको होस् येशूको नाममा, आमेन। आजको वचन हामी हेर्नेछौँ हितोपदेश 30 अध्यायको 7 देखि 8 पदबाट हामी हेर्नेछौँ। यहाँ यसै लेखिएको छ, तपाईँबाट मैले दुईवटा कुरा मागेको छु, म मर्नुभन्दा पहिले ती कुराहरू मलाई दिन इन्कार नगर्नुहोस्। धोका र झुट मबाट टाढो हटाइदिनुहोस्। मलाई गरिबी नदिनुहोस्, न धन सम्पत्ति नै। मलाई मेरा निम्ति ठहर्याइएको भोजन दिनुहोस्, नत्र त म प्रशस्त भएर तपाईँलाई इन्कार गरौँला र भनुला परमप्रभु को हो र, अथवा गरिब भएर म चोरुला र मेरा परमेश्वरको नाम व्यर्थैमा ल्याउला। आमेन। हामीलाई थाहा छ यो वचन सुलेमान राजाले लेखिएको वचन हो। सुलेमान राजा दाउदका छोरा, जो एकदमै बुद्धि र धनमा प्रशस्त व्यक्ति थियो अनि आफ्नो बुवाको जीवनकालमा उनले धेरै परमेश्वरको आज्ञाकारितामा जिएर प्रशस्त मात्रामा उनले इजरायलीहरूको लागि एउटा नमुना बनेर जिएको हामी पाउँछौँ। अनि इजरायलबाट निस्किएको एउटा बुद्धिमताले भरिपूर्ण यो राजा, जसले चाहिँ आज यो कुरा बताइरहनु भएको छ। उनले बोलेको शिक्षाहरू वर्तमान समयमा ईश्वरमा आस्था नराख्नेहरूको लागि खासै काम लाग्दैन होला, तर साँचो प्रभुलाई विश्वास गरेर पछ्याउनेहरूलाई यो शिक्षा हाम्रो लागि चाहिँ हृदयको लागि एउटा शान्ति हो अनि आनन्द हो र छुटकारा हो र जिउने साहस हो, मिलापको लागि एउटा बाटो हो र हृदयमा तपाईँ र मेरो लागि एउटा विश्राम हो। त्यसकारण यो वचन हामी त्यो व्यक्तिलाई विश्वास गर्न सक्छौँ साँच्चै, जसले संसारको अनन्त जीवन कहाँ छ भनेर खोजी हिँड्ने र बाटो बिराएकाहरूलाई यो वचनले पक्कै पनि साहस, हिम्मत अनि छुटकारा दिँदछ। बाइबलले बताएको छ कि सुलेमान पृथ्वीकै धनी भएर धनी छ भनेर बताइएको छ। प्रश्न, उनी कसरी धनी थिए, उनी कसरी धनी छन् भनेर यदि तपाईँ र मैले सुलेमानलाई प्रश्न गर्ने हो भने हामीले सुलेमान राजाले आफ्नो कार्यकालमा राजाको भार जिम्मेवारी उठाएको समयमा परमप्रभुले दिनुभएको ज्ञान, बुद्धि र धन सम्पत्तिले पनि उनी कति महान राजा र धनी छन् भन्ने कुरा बाइबलमा पुष्टि गरिएको छ। तरै पनि सुलेमानले चाहिँ यहाँ 30 अध्यायको 8 पदमा आएर यो कुरा बताइएको छ कि धोका र झुट मबाट टाढो हटाइदिनुहोस्, मलाई गरिबी नदिनुहोस्, न धन सम्पत्ति नै, मलाई मेरा निम्ति ठहर्याइएको भोजन दिनुहोस्। है, कुनै पनि व्यक्तिले कुनै पनि कुरा गर्नको लागि त्यो व्यक्तिसँग चाहिँ अनुभव भएको हुनुपर्छ। त्यो व्यक्ति त्यो कुराहरूमा, त्यो चिजहरूमा डुबेको र भिजेको हुनुपर्छ, तब मात्रै त्यो व्यक्तिले त्यो कुरा भन्न सकिँदछ। जस्तै उदाहरणको लागि एउटा व्यक्तिले एउटा यस्तो शब्दहरू भन्नुभएको थियो, यदि संसारमा धन केही होइन भन्छौ भने पहिला आफूसँग धन प्रशस्तै हुनुपर्छ। यदि संसारको कुनै पनि ठाउँ जहाँ गए तापनि केही होइन भनेर यदि भन्छौँ भने हामी संसारका ती ठुला ठुला देशहरूमा घुमेको हुनुपर्छ। त्यसकारण राजा सुलेमानले पनि यहाँ चाहिँ भनिएको छ कि मलाई चाहिँ धोका र झुट मबाट टाढो हटाइदिनुहोस् र मलाई धन सम्पत्ति न मलाई गरिबी नै दिनुहोस् है। अब राजा सुलेमानले उनले यो कुरा किन भन्न सके भन्दाखेरि जब उनी धनमा प्रशस्त भए है, प्रशस्त मात्रामा धनमा वृद्धि भयो, उसको जीवनबाट परमेश्वरको महिमाहरू, परमेश्वरप्रतिको तृष्णाहरू झन्झन कमी हुँदै गयो, झन्झन हराउँदै गयो र उनको जीवनमा प्रशस्त मात्रामा सबथोक भए तापनि उनको हृदयमा चाहिँ एउटा फोस्रो अनि अशान्तिले भरिएको थियो। अनि मलाई लाग्छ राजा सुलेमानले विवाह गरेका स्त्रीहरूमध्ये 1000 जना स्त्रीहरू उसले विवाह गरिएको छ भनेर बाइबलमा बताइएको छ। यसो विचार गर्नुहोला, सुलेमान राजाले 1000 जना स्त्रीहरू विवाह गर्नु र ती स्त्रीहरू चाहिँ त्यो राजाप्रति आकर्षित हुनुको कारणहरू के हुन सक्ला? लाग्छ तपाईँलाई उनको सुन्दरताले होला है, उनी इजरायलको राजा भएर सायद उनलाई पछ्याएका होलान्। तर यसो हामी अझै पनि आत्मामा वचनलाई गहिरिएर सोच्ने हो भने उनी धन सम्पत्तिले पनि प्रशस्त भएको हुनाले धेरै स्त्रीहरूले पक्कै पनि उनलाई पछ्याएको हुनुपर्छ, उनलाई आँखा गाडेको हुनुपर्छ। किनभने उनीसँग, राजा सुलेमानसँग यदि विवाह गर्यो भने साँच्चै पनि म रानी हुनेछु, म धनले प्रशस्त मात्रामा भरिनेछु भन्ने कुरा सायद ती स्त्रीहरूले विचार गरे होलान्। त्यति मात्र होइन, ती स्त्रीहरू परमेश्वरको विरुद्धमा है खडा हुने, मूर्ति पूजा गर्ने स्त्रीहरू पनि थिए। मूर्ति पूजामा लाग्ने जातिबाट उनीहरूले त्यो स्त्रीहरू आएका थिए। अनि समय बित्दै जाँदाखेरि उनले आफ्नो सृष्टिकर्ता परमेश्वर, जसले उहाँलाई इजरायलको राजा बनाउनु भयो है, सबै मान शक्ति र इज्जत धन दिनुभयो, अनि त्यही परमेश्वरलाई बिर्सिएर उनले चाहिँ मूर्ति पूजा गर्ने स्त्रीहरूको कुरा सुनेर उनी पतन भएको कुरा हामी पाउन सक्छौँ। अनि जब जब सुलेमान राजाले आफ्नो जीवनमा अशान्ति है अनि हृदयमा कमजोर भएको कुरा बुझ्दै जाँदाखेरि उनले थाहा गरे कि साँच्चै पनि जब मानिसहरू धनी हुन्छ, प्रशस्तताले भरिन्छ, अनि त्यहाँ परमेश्वरसँग ऊ टाढा भएर जान्छ। परमेश्वरको उपस्थितिलाई उनले ख्याल गर्दैन, परमेश्वरको सामर्थ्यले त्यति महत्त्व दिँदैन, अनि आफ्नै धनमाथि गर्व गरेर झन्झन झन्झन आत्मामा पतन भएर गएको अनुभव उनले गरेको पाउन सक्छौँ। आज हामी मध्ये कति विश्वासीहरूले पनि यी दुई खराबीलाई नहटाउँदा सायद हामी यसरी नै जस्तै हामी गुमेका हुन सक्छौँ। परमेश्वरको अनुग्रहमा, परमेश्वरको शान्तिमा र यस परमेश्वरको सर्वशक्ति सामर्थ्यमा हामी कमजोर भएको हुन सक्छ। वचनमा लेखिएको छ कि प्रभुको घर है, प्रभुको घर अथवा परमेश्वरको घरमा चाहिँ हामी सधैँ रहिरहनुपर्छ। उहाँको घरदेखि टाढा भएर हामीले केही पनि गर्न सक्दैनौँ भन्ने कुरा यस वचनबाट हामी थाहा गर्न सक्छौँ। अब यसो विचार गर्नुहोस्, परमेश्वरको भवन भनेको चाहिँ के हो त हाम्रो लागि भन्दाखेरि त्यो भवन चाहिँ हाम्रो प्रार्थनाको घर हो है। अनि त्यो भवन परमेश्वरको उपस्थिति आउने भवन चाहिँ एउटा धरहरा हो। अनि तपाईँ र मेरो शत्रुहरूले हामीलाई आक्रमण गर्दा अनि लखेट्ने क्रममा त्यो चाहिँ लुक्ने ठाउँ हो। अनि अर्को चाहिँ परमेश्वरको भवन चाहिँ हाम्रो विश्राम लिने घर हो। हुन त परमेश्वरको राज्य भनेको पृथ्वीको सबै जातिहरूको लागि दिइएको छ। उहाँले भन्नुभएको छ कि मेरो राज्य चाहिँ सारा पृथ्वीका सबै जातिहरूको लागि हो, कुनै पक्षपात हुँदैन, कुनै पनि पक्षपात छैन। तर पनि यो राज्यलाई विभाजन गर्ने अनि यो राज्यलाई गोलमाल बनाउन चाहने र यो राज्यलाई संसारको झैँ बनाउन चाहना राख्ने जब मानिसहरूमा त्यो हृदय हुन आउँछ, त्यहाँ चाहिँ ठुलो आत्मिक समस्याहरू खडा हुँदछ। यी दुई किसिमको आत्मा भएको विश्वासीले विश्वासी हुन सक्छन्, जस्तै कि ज्यादै धनी व्यक्ति कि ज्यादै गरिब व्यक्ति है। अनि आज हामीले संसारमा हेर्ने हो भने दुई किसिमको मानिसहरू हामी संसारमा पाउन सक्छौँ, कि ज्यादै धनी भएको व्यक्ति कि ज्यादै गरिब भएको व्यक्ति। ज्यादै धनी भएको विश्वासी पनि हुन सक्लान् र ज्यादै गरिब भएको विश्वासी पनि हुन सक्लान्। अब हामी यो दुईवटा कुरालाई सरर हामी हेर्नेछौँ। साँच्चै आजको वचनले दाउद सुलेमानले भन्न खोजेका बाइबलको रहस्यलाई हामी बुझेर आफ्नो जीवनमा, आफ्नो विश्वासमा र आफ्नो सेवकाईमा हामी आफूलाई ख्रीष्टसँग नजिक हामी राख्न सक्छौँ। अब यहाँ भनिएको छ 8मा, ढोका र झुट मबाट टाढो हटाइदिनुहोस्, मलाई गरिबी नदिनुहोस्, न धन सम्पत्ति नै, मलाई मेरो निम्ति ठहराइएको भोजन दिनुहोस्। हेर्नुहोस् त, सुलेमानले सारा संसारका सबै वैभवहरूलाई उनले चाखे है, पृथ्वीका हरेक यावत थोकहरूको बारेमा उनले अवलोकन गरे, तर अन्तिममा आएर उसको हृदयमा शान्ति भनेको मलाई जति दिनुभएको छ, मलाई जे दिनुभएको छ त्यति मात्रै दिनुहोस् प्रभु, मलाई धेरै धन सम्पत्ति पनि नदिनुहोस्। आज हामी पहिलोमा हेर्नेछौँ ज्यादै धनी विश्वासी अथवा ज्यादै धनी व्यक्ति। सुलेमानले किन धन सम्पत्ति नदिनुहोस् भन्नुभयो होला भन्ने यदि तपाईँलाई प्रश्न सायद मनमा पक्कै पनि आएको हुनुपर्छ। उनी धनी हुँदै गयो र परमेश्वरको व्यवस्थालाई त्याग्दै गयो र मूर्ति पूजा गर्ने स्त्रीहरूसँग उनी चाहिँ प्रेममा फसे। हेर्नुहोस् त प्रियहरू, यति परमेश्वरले धनी बनाइदिनु भयो सुलेमानलाई है, किनभने उनी आज्ञाकारितामा जिएका थिए। उनको बुवा दाउदको मार्गमा हिँडेर उनले चाहिँ जुन परमेश्वरको त्यो भवनहरू बनाउनु भएको थियो, अनि उनले चाहिँ आफ्नो दाउद बुवाको मार्गमा हिँडेर अनि आज्ञाकारितामा जिएर सुलेमानले परमेश्वरलाई एकदमै खुसी बनाउँदै रुझाउँदै उनी परमेश्वरको व्यवस्थामा रहिरहेको थियो। तर समय बित्दै जाँदाखेरि उनले चाहिँ आफ्नो धन सम्पत्ति यतिसम्म भनिएको छ कि सुन अनि चाँदीहरू अनि बहुमूल्य पत्थरहरू प्रशस्तै मात्रामा सुलेमानको समयमा आएको थियो। अनि चाँदीहरू त एउटा ढुङ्गाको सरह फ्याँकेर पनि नसक्ने अवस्थामा थियो। कल्पना गर्नुहोस्, ओहो कस्तो धनी राजा, कति धनी सुलेमान। अनि त्यसले गर्दाखेरि उनको होसहरू झन्झन हराउँदै गयो, परमेश्वरको व्यवस्थामा उनको ध्यानहरू झन्झन कमी हुँदै गयो र अन्त्यमा उनी चाहिँ पतन भएको छ। अनि उनले चाहिँ परमेश्वरबाटको शान्ति, आनन्द अनि पवित्र परमेश्वरको त्यो सामर्थ्यलाई उनले कमी झन्झन कमी पाउँदै गए। अनि यसरी उनी कमजोर हुँदै गए कि मनमा अशान्ति भयो अनि धन प्रशस्त भएर उनले धेरै पापहरू पनि गर्न पुगे, जसको नतिजा अनि अन्तिममा आएर उनले चाहिँ आफूलाई प्रभुमा पश्चाताप गरेर परमेश्वरमा नै रमाएको छ। अनि परमेश्वरमा रमाइसकेपछि उनले भनेको छ, प्रभु अब चाहिँ मलाई धन सम्पत्ति धेरै पनि होइन प्रभु, यति पनि मलाई धन सम्पत्ति नदिनुहोस् कि तपाईँले प्रार्थना गर्ने मेरो समय नहोस्, तपाईँले सम्झने मेरो समय नहोस्, तपाईँको लागि घुँडामा टेक्ने मेरो समय नहोस्, यतिसम्म मलाई धनी नबनाउनुहोस्। मलाई जति तपाईँले दिनुहुन्छ प्रार्थना गर्ने, सम्झना गर्न सक्ने, तपाईँको लागि सेवामा हिँड्न सक्ने, तपाईँको लागि आराधना गर्न सक्ने हृदय र त्यतिसम्मको मलाई उहाँले चाहिँ अनुग्रह दिनुहोस् भनिकन बाइबलमा बताइएको छ। पहिलो राजा 3:8 र 9 पदमा हामी हेर्नेछौँ। अनि तपाईँको दास तपाईँले चुन्नुभएको आफ्नो प्रजाको बीचमा छ, एउटा ठुलो जाति जो असङ्ख्य भिडले गर्दा गन्ती गर्न सकिँदैन, न त्यसको सङ्ख्या लिन सकिन्छ। यसकारण तपाईँको प्रजाको न्याय गर्नका निम्ति आफ्नो दासलाई समझदार हृदय दिनुहोस् र म असल र खराबको बीचमा खुट्याउन सकौँ, किनकि कसले तपाईँको यति ठुलो प्रजाको न्याय गर्न सक्छ र? हेर कति मिठो परमेश्वरसँग आज्ञाकारितामा र उहाँको उपस्थितिमा जिउँदाखेरिको निस्किएको शब्दहरू हेर्नुहोस् त। यो समयसम्म सुलेमान एकदमै नम्र, एकदमै प्रभुको डर अनि भयमा हिँड्ने मानिस, अनि इजरायलीहरूलाई दोहोऱ्याउँदै ल्याउँदाखेरि उनले एकदमै गाह्रो भएको थियो। अनि प्रभुसँग उसले विनम्र भएर प्रभुसँग ज्ञान र समझ माग गरेको छ। अनि जसै परमेश्वरसँग ज्ञान र समझको उनले प्रार्थनामा मागे, परमेश्वरले उनलाई ज्ञान र बुद्धि मात्र दिनु भएन, तर प्रशस्त मात्रामा धन पनि दिनुभएको छ। अनि पहिलो राजा 3 अध्यायको 13 र 12 र 13 पदमा यसो लेखिएको छ, यसकारण हेर, मैले तिम्रा वचनहरू अनुसार गरिदिएको छु। हेर, मैले तिमीलाई बुद्धिमान र समझदार हृदय दिएको छु। तिमीभन्दा अघि तिमी जस्तो कोही पनि थिएन, न त तिमी पछि नै तिमी जस्तो कोही हुनेछ। अनि मैले तिमीलाई तिमीले नमागेको कुरा अर्थात् धन सम्पत्ति र मान पनि यति दिएको छु कि तिम्रो जीवनभरि राजाहरूमध्ये कोही पनि तिमी जस्तो हुने छैन। आमेन। परमेश्वरलाई महिमा होस्। परमेश्वरले जब माग्नुहुन्छ उहाँले 2 गुणा दिनुहुन्छ। हामी 1 गुणा माग्छौँ, उहाँले 2 गुणा दिनुहुन्छ है। हामी 2 गुणा माग्छौँ, परमेश्वरले 4 गुणा दिन चाहनुहुन्छ। अनि यो प्रमाण अनि यो प्रमाणित हामी सुलेमानको जीवनमा पाउन सक्छौँ। अनि धन सम्पत्तिको उच्चताले अनि प्रभुको उपस्थिति चाहिँ उनले बिस्तारै गुमाउँदै गयो। अनि सबै पाप र अनाज्ञाकारिताको अनुभव भएपछि उनले लिएको वचन हो यो।
उनले चाहिँ भनिएको छ कि अब मलाई धन सम्पत्ति नै मलाई दिनुहोस्, अथवा मलाई चाहिँ न त मलाई धन सम्पत्ति नै मेरो निम्ति ठहर्याएको भोजन दिनुहोस्। आजको समयमा पनि हामी विश्वासीहरूलाई सुलेमानको जस्तै आशिष पाउने विश्वासीहरू पनि छन् है। आज तपाईँले आफ्नो मण्डलीमा, अरूको मण्डलीमा भएको विश्वासीहरूलाई यसो निहालेर हेर्नुहोस्, कति प्रशस्तताले भरिएका विश्वासीहरू छन् है। हिजोसम्म एकदमै अभाव दरिद्रतामा जिउने मानिस हैन, रोगमा जिउने मानिसले प्रभुमा विश्वास गर्ने बित्तिकै कति कामहरू, कति आशिषहरू उहाँले दिनुभएको छ। किनभने उहाँ हामीलाई परमेश्वरको राज्यको सन्तान जस्तै उहाँले बनाउन चाहनुहुन्छ। यो भन्नुको मतलब चाहिँ सबै विश्वासीहरू एकदमै धनी नै हुनुपर्छ भन्ने कुरा होइन, तर तपाईँले अथवा मैले धान्न सक्ने क्षमताले धान्न सक्ने धन उहाँले हामीलाई दिनुहुन्छ है। जस्तै उदाहरणको लागि तपाईँले मानौ कुनै पनि हरू उचाल्दाखेरि कसैले 50 किलो उचाल्न सकेला, कसैले 100 केजी हैन, कसैले 20 केजी, जसले जति उचाल्न सक्दछ नि परमेश्वरले त्यसरी नै त्यो बल अनुसार उसलाई धनमा वृद्धि र धनी बनाइदिएको हुन्छ। अनि सुलेमान पनि एउटा इजरायलको यस्तो राजा थियो जसले चाहिँ साँच्चै पनि सारा इजरायलको बोझ उठाउन सक्ने भएको हुनाले अनि त्यो बुद्धि र ज्ञान उनले मागेको हुनाले परमेश्वरको लागि चाहिँ त्यो धन उनलाई दिनको लागि कुनै पनि कन्जुस्याइँ गर्नु भएन, कुनै पनि अप्ठ्यारो भएन, किनभने परमेश्वरले थाहा थियो कि सुलेमानले यो सम्हाल्न सक्नेछन्। तर परमेश्वरको अति नै दया र मायाले भरिएको त्यो हृदयलाई अनि सुलेमानले चाहिँ त्यहाँ टुक्राइदिएको छ। अब हामी प्रश्न गरौँ, त्यसो भए के क्रिस्चियनहरू पनि क्रिस्चियन भएपछि पनि धनी हुनु पाप हो त? कहिलेकाहीँ हामीलाई त्यो किसिमको प्रश्न आउन सक्छ। यही सत्यतालाई संसारमा आत्मा नभएकाहरूले कसरी बुझ्छन् थाहा छैन, तर हामी पवित्र आत्मा बास भएकाहरूले भने सुलेमानले झैँ बुझ्नुपर्छ। सुलेमानले कसरी बुझे यो धनाढ्यतालाई है, यो गौरवतालाई उनले कसरी बुझे? वास्तवमा यो त परमेश्वरदेखि टाढा लैजाने एउटा पासोको रूपमा बुझे। सुलेमानले कसरी बुझे यो धन सम्पत्तिलाई भने परमेश्वरको उपस्थितिबाट पर लैजाने, चाहिने भन्दा बढी, आवश्यकताभन्दा बढी जब विश्वासीहरूले अथवा हामीले आशिष पाउँछौँ तब परमेश्वरको महिमादेखि हामी पन्छिँदै जाँदो रहेछ भन्ने कुरा उनले अनुभव गरे। त्यसकारण उनले भनेका छन्, नत्र त म प्रशस्त भएर तपाईँलाई इन्कार गरौँला। हेर्नुहोस् त, हेर्नु, नत्र त म प्रशस्त भएर तपाईँलाई इन्कार गरौँला र भनुला परमप्रभु को हो र, परमप्रभु को हो र? आज संसारमा हेर्नुभयो भने प्रियहरू, आज धेरै धनाढ्य मानिसहरूलाई, धनमा भरोसा गर्नेहरूलाई, उनीहरूलाई ईश्वरको बारेमा, सृष्टिकर्ताको बारेमा जब तपाईँले बुझाउनुहुन्छ उनीहरूले विश्वास गर्न निकै गाह्रो छ। किनभने उनीहरूको लागि पैसा नै धन भएको छ, हैन? उनीहरूको लागि धन नै ईश्वर भएको छ, पैसा नै देवता भएको छ। अनि तपाईँले मैले दिएको अर्ती उपदेशलाई उनीहरूले खिल्ली उडाइदिन्छन्। अनि जब मानिसहरूले धेरै धनमा भरोसा गर्छन् उनीहरू एकदमै घमण्डी पनि भएको हामी पाउँछौँ है। त्यसकारण प्रिय विश्वासीजन, आज परमेश्वरले तपाईँ हामीलाई सुलेमानले जस्तै हेर्नुहोस् त 9मा, नत्र त म प्रशस्त भएर तपाईँलाई इन्कार गरौँला। उनले यो अनुभव भोगिसकेको थियो। आज धेरै विश्वासी लाग्छ होला, होइन भाइ, तपाईँले भनेअनुसार के धनी विश्वासी भयो भन्दैमा परमेश्वरलाई हामी त्याग्छौँ र? प्रशस्तताले भरियो भन्दैमा के हामी परमेश्वरलाई इन्कार गर्छौँ र? त्यो तपाईँको भ्रम होला। तर याद गर्नुहोस्, धन चाहिँ एउटा प्वासो हो भनिएको छ प्रियहरू है। धन अनि पैसाको लोभ र धनको लोभ चाहिँ एउटा मानिसहरूलाई चाहिँ एकदमै परमेश्वरदेखि बिरानो बनाउने, परमेश्वरदेखि टाढा लैजाने एउटा प्वासोको रूपमा बाइबलले बताएको छ। अनि यहाँ भनिएको छ, नत्र त म प्रशस्त भएर तपाईँले इन्कार गरौँला र भनौँला परमप्रभु को हो र, परमप्रभु को हो र? अनि कहिलेकाहीँ आज यस्ता व्यक्तिहरू पनि हामी पाउँछौँ, को हो परमप्रभु, को हो विश्वासी, को हो चर्च? अनि यसरी कहिलेकाहीँ त्यो अवस्थामा हामी पुगेको परमेश्वरले चाहना गर्नु भएन। त्यसकारण धन हुनु पाप होइन, तर धनमा आफ्नो प्रभुलाई नराख्नु चाहिँ पाप हो है। सुलेमानले धनमा प्रभुलाई राखेनन्, तर दाउदले भने परमेश्वरलाई राखे। अब दाउदले परमेश्वरलाई आफ्नो सफलतामा, आफ्नो उन्नतिमा र इजरायलीहरूको राजा भएको अवस्थामा पनि उनले प्रभुलाई पहिलो स्थान दिएको कुरा चाहिँ हामीले कसरी बुझ्न सक्छौँ? पहिलो इतिहास 29:10 र 12 पदमा यसो लेखिएको छ। पहिलो इतिहास 29 अध्यायको 10 र 10 देखि 12 पदमा, यसकारण दाउदले सारा समुदायको सामु परमप्रभुलाई धन्यवाद चढाए अनि दाउदले भने, हे परमप्रभु, हाम्रा पिता इजरायलका परमेश्वर, तपाईँ अनादिदेखि अनन्तसम्म धन्यको हुनुहुन्छ। हे परमप्रभु, महानता, सामर्थ्य, महिमा, विजय र प्रताप तपाईँकै हुन्, किनकि स्वर्गमा र पृथ्वीमा सबै कुराहरू तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँकै हो र तपाईँ नै सबैमाथि शिर भइकन सबैभन्दा माथि उचालिनु भएको छ। अनि यहाँ भनिएको छ, धन र मान तपाईँबाट आउँछ, तपाईँ सबैमाथि राज्य गर्नुहुन्छ अनि तपाईँको हातमा शक्ति र सामर्थ्य छन् अनि महान तुल्याउन र सबैलाई शक्ति प्रदान गर्न तपाईँको हातमा छ। आमेन। हेर्नुहोस् त, यहाँ चाहिँ भनिएको छ, दाउदले चाहिँ आफ्नो जीवनकालमा, आफ्नो राज्यकालमा परमेश्वरलाई यति आदर दिए कि प्रभु, मसँग जे जति छन् ती सबै तपाईँबाट आएको छ। अनि यो कुरा भन्न सक्नलाई हामी म कुन अवस्थामा छु, हैन, प्रभुले मलाई कुन अवस्थादेखि मलाई छुटकारा दिएर यहाँसम्म ल्याउनु भयो, त्यो कुरा सम्झिनु र सम्झिने व्यक्तिले मात्र यो कुरा भन्न सक्छ। तर दाउदलाई थाहा थियो, प्रभुले मलाई गोठालो, है, एकदमै गोठालो अवस्थाबाट मलाई उहाँले राजा बनाउनु भयो। म एउटा दरिद्र, काम नलाग्ने, जङ्गल जङ्गल घुमेर हिँड्ने एउटा जङ्गली मान्छे जस्तोलाई प्रभुले सिंहासन राज्यमा राख्नुभयो अनि यो सबै कुरा प्रभु तपाईँकै हो भनेर दाउदले चाहिँ यो कुरा सम्झेको हामी पाउँछौँ। तर छोरा सुलेमानले जब उनी सफल हुँदै गए, उच्चतामा बढ्दै गए अनि परमेश्वरको महिमा र परमेश्वरको आशिषलाई उनले बिर्सँदै गए र उनी पतन अनि पापमा गिरेको हामी पाउँछौँ। त्यसकारण प्रियहरू, आज हामीले धेरै धन सम्पत्ति हुनेहरू, है, धेरै धन सम्पत्तिमा भरोसा राख्नेहरूको जीवनमा हामी धेरै कुराहरू सिक्न सक्छौँ। उनीहरूले परमेश्वरलाई त्यति महिमा दिएको हामी पाउँदैनौँ। उनीहरूसँग समय हुँदैन, उनीहरूसँग परमेश्वरको लागि बातचित गर्ने। त्यसकारण हामीले आज तपाईँ र म प्रभुमा आइसकेपछि तपाईँ मेरो ध्यानहरू, है, तपाईँ र मेरो विचारहरू केमा बढी गइरहेको छ, है? प्रभुलाई पाएर, प्रभुलाई चिनेर पनि हामी संसारको जस्तै, है, उनीहरू जस्तै हामी कम्पिटिसनमा अगाडि बढ्नुपर्छ, उनीहरूको जस्तै हरेक कुरामा अगाडि बढ्नुपर्छ भन्ने जिएर हामी अगाडि बढ्दै जाँदाखेरि पनि यदि हामीमा साँच्चै पनि परमेश्वरलाई दिने समय, हैन, अनि प्रभुलाई भने जस्तै उहाँलाई दिनुपर्ने आदर छैन भने हामी चाहिँ प्रभुको उपस्थितिदेखि टाढा हुँदै गइरहेका छौँ। त्यसकारण आज संसारमा हेर्ने हो भने प्रियहरू, जुन व्यक्ति धनाढ्य छ, जुन व्यक्तिसँग प्रशस्त धन छ, ती मानिसहरू नै आज हामी एक किसिमले भन्ने हो भने घमण्डी हामी देख्न सक्छौँ, होइन? परिवारमा झगडा भएको देख्न सक्छौँ अनि परिवारभित्र पनि षड्यन्त्रकारी गरेर एकले अर्कालाई हत्या गरेको हामी देख्न सक्छौँ। यो किन हुन्छ भन्दाखेरि जब मानिसहरूले धनलाई नै ईश्वर बनाउन थालेपछि, होइन? किनभने धन भनेको त एउटा परमेश्वरको एउटा जीविकोपार्जनको लागि दिनुभएको एउटा माध्यम हो। तर जब मानिसले यसलाई एउटा आइडल बनाउन थाल्छन्, ईश्वर चाहिँ पुज्न थाल्छौँ, त्यहाँ चाहिँ शैतानले ठुलो काम गर्दछ अनि सम्बन्धहरू बिग्रिन्छ, परिवारमा झगडा हुन्छ अनि एकले अर्कालाई हामी मार्न पनि हामी पछि पर्दैनौँ। त्यति मात्र होइन प्रियहरू, जब धनमा हामी बढी ध्यान दिन्छौँ, धनमा बढी हामी वास्ता राख्छौँ परमेश्वरलाई भन्दा, तब चाहिँ त्यहाँ एकदमै एक किसिमको छली हृदय पनि हामीमा हुन आउँदछ। अनि त्यो छली हृदयले चाहिँ तपाईँ र मलाई के गर्छ भन्ने कुरा प्रेरित 5 अध्यायको 1 देखि 11 पदमा हामी पाउन सक्छौँ। प्रेरित 5 अध्यायको 1 देखि 11 पदमा, तर हननिया नाम भएको कुनै मानिसले आफ्नी पत्नी सफिरासित मिली एउटा सम्पत्ति बिक्री गर्यो र त्यस दामबाट उनले केही हिस्सा आफ्ना लागि निकाल्यो। उसकी पत्नीलाई पनि त्यो थाहा थियो र केही हिस्सा चाहिँ ल्याएर प्रेरितहरूको पाउमा राखिदियो। तर पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्न र जमिनको दामबाट केही हिस्सा पाउनका लागि निकाल्नलाई शैतानले किन तिम्रो हृदयभरि दियो? त्यो रहुन्जेल के त्यो तिम्रो आफ्नै थिएन र? हेर्नुहोस् त, हननिया र सफिरा जुन यो श्रीमान श्रीमती बीचमा आफ्नै जग्गा जमिन, है, अनि प्रेरितहरूको समयमा उनीहरूको यति हृदय परमेश्वरले नम्र तुल्याइदिनु भयो, उनीहरूले आफ्नो जय जेठान बेचेर पनि परमेश्वरको निम्ति उहाँ तिनीहरूले दिएको हामी पाउँछौँ। तर ती मानिसहरूमध्येमा हननिया र सफिरा उनीहरूको हृदयमा चाहिँ एक किसिमको शैतानले लोभ हालिदियो, है। त्यो धन, त्यो जग्गा जमिन त्यो हाम्रो हो, किन हामी त्यो प्रेरितहरूको पाउमा हालिदिने? दिएछ भने पनि हामी पुरा होइन तर आधी लुकाएर हामी आधी मात्रै हामी दिनेछौँ। अनि यो कुरा चाहिँ पवित्र आत्मालाई राम्रो लागेन। अनि त्यहाँ भनिएको छ, कि 4 चाहिँ त्यो रहुन्जेल के त्यो तिम्रो आफ्नै थिएन र? अनि बिकेपछि पनि के त्यो तिम्रो आफ्नै अधिकारमा थिएन र? तिमीले आफ्नो हृदयमा किन यस्तो कुरा गर्यौ? तिमीले मानिससित होइन तर परमेश्वरसँग नै झुट बोलेका छौ। अनि यी कुराहरू सुनेर हनानिया पछारियो र मर्यो। हेर्नुहोस् त, आज प्रियहरू, धनमा लोभ गर्ने, धनमा भरोसा गर्ने मानिसहरू पनि बाइबलमा प्रशस्तै पाउँछौँ हामी। अनि उनीहरूको जीवनमा लोभ गरेर पनि, धनमा भरोसा गरेर पनि उनीहरूको जीवन एकदमै प्रशस्त आशिषले भरिएको, होइन, शान्ति र आनन्दले भरिएको भन्ने कुरा हामी कहीँ पनि पाउँदैनौँ। तर बाइबलमा चाहिँ त्यस्तो व्यक्तिहरूको जीवनमा शान्ति, आनन्द, परमेश्वरको उपस्थिति, उहाँको शक्तिको महसुस तब गर्न सक्छौँ जब हामीले सुलेमानले जस्तै, प्रभु मलाई प्रशस्त पनि धन होइन, न कि तपाईँलाई धनमा गर्व गरेर हामी तपाईँलाई बिर्सिन्छौँ र तपाईँलाई त्याग्छौँ, तर मलाई मेरो निम्ति ठहर्याइएको भोजन मात्र दिनुहोस्। त्यो भनेको के हो भन्दाखेरि मैले चाहिँ धान्न सक्ने, मैले चाहिँ मेरो धन सम्पत्ति, मेरो कामले परमेश्वरलाई महिमा दिइराख्न सक्ने त्यो किसिमको मलाई चाहिँ धनमा वृद्धि राख्नुहोस्। तर सुलेमानले जस्तै है, सुलेमान आफैले भनेको छ, उनको धन वृद्धिले उनले परमेश्वरलाई बिर्से, मूर्ति पूजातिर लागे अनि अन्य मूर्ति पूजामा लाग्ने स्त्रीहरूसँग विवाह गरेर उनले परमेश्वरलाई रिस उठाइदिए भनेर बाइबलमा बताइएको छ। अब हामी हेरौँ, अब यहाँ भनिएको छ फेरि पनि मुख्य खण्डमा हितोपदेश 30 अध्यायको 8 पदमा, ढोका र झुट मबाट टाढो हटाइदिनुहोस्, मलाई गरिबी नदिनुहोस्, न धन सम्पत्ति नै, मेरो निम्ति ठहराएको भोजन मलाई दिनुहोस्। अब तल्लोमा चाहिँ हामी दोस्रो बुँदामा हेर्नेछौँ, न त मलाई गरिबी नै दिनुहोस् है। अब दुईवटै कुरा कति हामीलाई सिक्न आवश्यकता छ, यो दुईटै विषय किन आवश्यकता छ भन्दाखेरि धनी हुँदाको फाइदा बेफाइदा र अब गरिब हुँदाको पनि फाइदा बेफाइदा हामी सिक्नेछौँ। संसारमा मानिस दुई प्रकारको गरिबी हुन्छन्, एउटा आत्माको गरिबी अनि अर्को चाहिँ शारीरिक गरिबी। आत्माको गरिबी भन्नाले हृदयले चाहिँ ईश्वरलाई नचिन्नु अनि म पापी हुँ भन्ने कुराको बारेमा ज्ञान नहुनु र धार्मिकता के हो, ईश्वरीय भक्तिको जीवन कसरी जिउनुपर्छ भन्ने कुराको थाहा नहुनु चाहिँ एउटा आत्मिकी गरिबी हो। शारीरिक गरिबी भनेको दैनिकी गुजारा चलाउन पनि गाह्रो भएको अवस्था, हैन, बस्नलाई बास नभएको, काम गरौँ काम छैन अनि परिवार पाल्नु कठिन हुन्छ यदि छ र छाक तार्न पनि गाह्रो छ भने त्यो चाहिँ एउटा शारीरिक गरिबी हो। यस्तो किसिमको गरिबी भयो भने व्यक्तिले गलत निर्णय गर्न पुग्दछन्, हैन त। आज मैले समाजमा, परिवारमा, है, बाटोमा हिँड्ने क्रममा कति मानिसहरू गरिबी छन्। गरिबी भन्नु मतलब फेरि प्रशस्त धन नहुनु, प्रशस्त ब्याङ्क ब्यालेन्स नहुनु मात्र होइन, गरिबी भन्न खोजेको होइन। हामीसँग खानालाई, लाउनलाई, बस्नलाई पुग्छ भने हामी त्यसलाई हामी गरिबी भन्न मिल्दैन। तर जसको चाहिँ नि घर छैन, है, बस्नलाई बास छैन अनि गर्नलाई काम छैन भने त्यो व्यक्तिले चाहिँ हामी गरिबीको रूपमा लिन सक्छौँ। अनि जब गरिबी आउँछ हाम्रो जीवनमा नि, यति साह्रो गरिबीले पनि कहिलेकाहीँ हामीलाई परमेश्वरलाई नै त्याग्ने मन हुन आउँछ। सृष्टिकर्ता को हुनुहुन्छ भन्ने कुरा पनि हामी कैयौँपल्ट बिर्सिन्छौँ त्यो गरिबी। त्यसकारण सुलेमानले यसरी प्रभुसँग प्रार्थना गरे कि प्रभु मलाई गरिबी पनि नदिनुहोस्, है, मलाई गरिबी पनि नदिनुहोस्, ताकि यहाँ भनेको छ कि यदि गरिबी भएर म चोरुला र मेरो परमेश्वरको नाम व्यर्थैमा ल्याउला र मेरो परमेश्वरको नाम चाहिँ बदनामी गरौँला, है। आज प्रियहरू, एउटा धनाढ्य घरमा जन्मिएको एउटा परिवारमा एउटा छोरा अथवा छोरीले मानौँ बाटोमा सुतेर कसै घरमा चोरेर खाइरहेको छ भने नि त्यो के हुन्छ? जब थाहा पाउँछ यो कसको छोरा, यो कसको छोरी, फलानु धनाढ्य बुवा आमाको छोरा अथवा छोरी हो भन्ने कुरा बुझेर पछि थाहा भयो भने कति शर्ममा पर्नुपर्छ, होइन? यति धनी भएर पनि तपाईँको छोराछोरीले चोरेर खानुपर्ने, कस्तो लाज शरम नभएको, अनि कहिलेकाहीँ त्यहाँ चाहिँ इज्जत जान्छ। त्यसरी नै हाम्रो परमेश्वर चाहिँ हाम्रो स्वर्गीय बुवा हुनुहुन्छ, उहाँ स्वर्गीय पिता हुनुहुन्छ। अनि जब उहाँले उहाँको सन्तान हामी भइसकेका छौँ भने सन्तान भएर पनि यदि चोरेर खानु पर्यो, होइन, धातेर खानु पर्यो भने अनि त्यो चाहिँ सृष्टिकर्ता परमेश्वरको नाउँलाई व्यर्थ तुल्याउनु हो। त्यसकारण सुलेमानले हामीलाई यो पनि बताइएको छ कि हामी परमेश्वरमा उहाँको सन्तान, उहाँलाई पछ्याउने, हामी उहाँको नागरिक भइसकेको हुनाले हामीले गरिबी पनि नदिनुहोस् भनिकन प्रार्थना गर्नुपर्ने रहेछ। बाइबलमा एउटा उदाहरण छ, पहिलो राजा 17:8-13 पदमा सारेपतकी विधवा, है, बाइबल हामी हेर्ने छैनौँ, तर त्यो एउटा घटना एलियाको जीवनद्वारा चाहिँ त्यहाँ अचम्मको कामहरू भएको छ। एलिया त्यहाँ पुग्छन् अनि एलियाले त्यो घरमा पुगिसकेपछि मलाई केही पिठोबाट रोटी बनाइदिनुहोस्, म खानेछु भनेर उनले आग्रह गर्छन्। तर त्यहाँ परमेश्वरको ठुलो योजना भएको कुरा सायद त्यो सारेपतकी विधवालाई थाहा थिएन। उनको एउटा छोरा छन् अनि छोरा र आमा दुई बिचमा एकदमै अभाव भएको अवस्था रहेछ, गुज्रिएर गइरहेको अवस्थामा अनि उनीहरूसँग थोरै पिठो मात्र थियो। अनि एलियालाई पकाएर खुवाउने तयारीमा उनीहरू रहेको अवस्थामा अनि जब उनले भन्छन् अनि प्रभुले अब हामी यो रोटी खाएर हामी मर्नेछौँ। हेर्नुहोस् त, एकदमै गरिबी हुँदाखेरि पनि कहिलेकाहीँ हामीलाई जिउन पनि कहिलेकाहीँ गाह्रो अनि चुनौती हुँदो रहेछ अनि मर्न मन लाग्दछ। हुन त हाम्रो जे देश पनि गरिबी नै छ, हाम्रो नेपाल देश, तर भोकमरी नै लागेको त छैन। जब भोकमरी लाग्ने गरिबी हुन्छ, व्यक्तिले गलत निर्णय लिन सक्छ है। अनि गएको केही वर्ष यता श्रीलङ्कामा होइन, बङ्गलादेशहरूमा कति महामारी गरिबी अनिकाल परेको थियो। अनि त्यो अनिकाल पर्दाखेरि साँच्चै पनि खानुको लागि हाहाकार भएको थियो। अनि विभिन्न देशहरूले त्यो देशलाई सहयोग गरेका हामी न्युजहरूमा पाउन सक्छौँ। यदि त्यो देशलाई सहयोग नगरेको भएदेखि सायद कति मानिसहरू एकअर्कालाई मार्थ्यो, काट्थ्यो होला होइन, चोरिन्थ्यो होला, अनि आफ्नो देशको अनि बदनाम हुन पुग्छन्। त्यसकारण प्रियहरू, आज हामीले गरिबपनको कुरा गर्दै जाँदाखेरि आज प्रभुलाई चिनेर पनि यस्तो अवस्था नहोस् भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्दछ। अनि यही हो हितोपदेश 30:9 भन्न खोजेको, नत्र त म प्रशस्त भएर तपाईँले इन्कार गरौँला र भनुला परमप्रभु को हो र अथवा गरिबी भएर म चोरुला र मेरो परमेश्वरको नाम व्यर्थैमा ल्याउला। हेर्नुहोस् त, गरिब भएर चोरौँला। त्यसकारण आज हामीले न हामीले आफूलाई धनी भनेर हामी गर्व गर्न सक्छौँ होइन, परमेश्वरमा आइसकेपछि, न हामी गरिब भयौँ भनेर हामी निराशा भएर नै जिउन पाउँछौँ। किनभने परमेश्वर अथवा येशू ख्रीष्ट मुक्तिदाता पाइसकेपछि हामीले उहाँको मार्गमा, उहाँको सत्यतामा हामी जियौँ भनेदेखि हामीलाई परमेश्वरले नि हृदयमा शान्ति, आनन्द अनि सन्तुष्टताले भरिएर जिउनको लागि चाहिँ उहाँले हामीलाई त्यो आत्मा दिनुभएको छ। सायद मलाई लाग्छ सुलेमानले सुरु सुरुमा त्यो आत्माले जानेनन्, तर जब समय बित्दै जाँदाखेरि उनको जीवनमा कठिनाई, परीक्षा होइन, पाप अनि परमेश्वरदेखि टाढा लैजाने त्यो मूर्ति पूजामा गर्ने स्त्रीहरूको कुरा सुनेर उनले आफ्नो सबै कुरा गुमाए है। अनि वचनमा लेखिएको छ, मानिसले सारा संसार, सारा जगतले हात पारेर यदि आत्मा गुमायो भने त्यसलाई के फाइदा? सुलेमानलाई त्यस्तै भएको छ। उनले सबै कुरा प्राप्त गरे, धन सम्पत्ति, बङ्गला होइन, सुन चाँदी, तर उनको हृदयमा चाहिँ नि, आत्मामा चाहिँ उनले कहिले पनि चैन पाएन। अनि कुन बेला र कुन अवस्थामा चैन पायो भन्दाखेरि उनले जे छ त्यसैमा सन्तुष्टि भएर जिउनुमा चाहिँ परमेश्वरको आनन्द रहेछ, परमेश्वरको उपस्थिति रहेछ, परमेश्वरको सामर्थ्य रहेछ भन्ने कुराहरूले बुझे। त्यसै कारण हितोपदेश 30:7 पदमा, तपाईँबाट मैले दुईवटा कुरा मागेको छु, म मर्नुभन्दा पहिले ती कुराहरू मलाई दिन इन्कार नगर्नुहोस् है। सुलेमानले ऊ मर्नुभन्दा अगाडि त्यो कुरा चाहिँ मैले महसुस गर्न पाऊँ। आज तपाईँ र मैले पनि है प्रभुलाई पाइसकेपछि सुलेमानले अनुभव गर्न चाहेको कुराहरू के तपाईँ र मैले पनि चाहन्छौँ? किनभने सुलेमानलाई थाहा भइसक्यो प्रभुमा मैले यो दुईवटा कुरा माग्दाखेरि प्रभुले मलाई दिनुभयो भने म साँच्चै पनि मर्दाखेरि पनि म आनन्दले मर्न पाउनेछु, शान्तिले म मर्नेछु होइन। अनि यो कुरा चाहिँ बुझ्न सक्छौँ। त्यसकारण अन्तिममा म यही भन्न चाहन्छु कि आज हामीले अहिलेको समयमा मण्डलीमा यसो विचार गरौँ त, मण्डलीमा प्रभुले सबै जातिहरूलाई उहाँको राज्यमा बोलाउनु भएको छ। तर कति चर्चमा चाहिँ समस्या पनि आउँदछ। त्यो कसरी आउँछ भने धेरै धनी विश्वासीहरू भएपछि पनि समस्या आउँछ, मण्डली विभाजन, मण्डलीमा फाटो, मण्डलीमा झगडा होइन, मण्डलीमा एकअर्काको कम्पिटिसन, र धेरै गरिबी भएको विश्वासी आए तापनि मण्डलीमा समस्या आउँछ होइन। खाँचोहरू पुरा गर्नुपर्ने अनि उनीहरूको मनको चित्त बुझाइलाई बुझ्नुपर्ने अनि बुझ्न नसक्दा अनि ती व्यक्तिहरूद्वारा पनि कहिलेकाहीँ समस्या आउँछ। त्यसकारण आज तपाईँ र मैले चाहिँ यो समस्यालाई यो मण्डलीबाट, चर्चबाट, हरेक विश्वासीको हृदयबाट यो समस्या नआउनको लागि सुलेमानले गरे चाहिँ हामीले आफ्नो हृदयमा त्यो वचनलाई मनन गरौँ। मलाई धनी पनि हुन नदिनुहोस्, मलाई गरिब पनि हुन नदिनुहोस्, मलाई मेरो परमेश्वरको नाउँ होइन यहाँ भनिएको छ, मलाई गरिबी पनि नदिनुहोस् न धन सम्पत्ति नै, मलाई मेरा निम्ति ठहराइएको भोजन दिनुहोस्। धन्यवाद छ आजको वचन सुनेर आशिष हुनुभएको छ होला। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। मानिसको हृदयलाई प्रसन्न गराउन संसारको हरेक थोक नै आवश्यकता पर्छ भन्ने होइन, तर ईश्वरीय गुण, ईश्वरीय भक्ति र ईश्वरीय ज्ञानले पनि हामीलाई सन्तुष्टि बनाउन सकिँदछ। जसरी सुलेमानले उनले प्रशस्त धन पनि चाहेनन् र प्रशस्तै गरिबी पनि चाहेनन्, तर आफूलाई ठहराइएको चिज अनि वस्तु र थोकमा नै उनले आनन्द प्राप्त गरे। साँच्चै पनि आजको वचनले तपाईँ मलाई फेरि पनि उहाँको वचनमा सन्तुष्टि हुनलाई त्यो ढोका र बाटो खोल्नु भएको छ। सुनिदिनु भएकोलाई धन्यवाद छ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।